तपाईँहरूले विदेशमा गएपछि नेपाली नागरिकता त्याग्नुहुन्छ नि त, समस्या त्यहाँनिर।
किन
सबैले कहाँ त्याग्छ? आशिका तामाङले त्यागे छैन, यस्तो कुरा नगर्नु नि तपाईँ ऋषि दाइ।
आशिका तामाङले त्यागेको छैन, तर तपाईँको त पिआर छ नि त, विदेशी होइन र?
छैन, कहाँ त्यागेको छ? कस्तो त्यो कार्ड त जसको नि हुन्छ नि, त्यो त्यहाँको
बाहिर त्यही चर्चा छ, आशिकाको पिआर छ।
सेवा सुविधा। आसी पिआर कस्तो पिआर हो?
होइन, यो त होइन नि, यो तपाईँले
ठ्याक्क भनिदिनुहोस् न।
नचाहिँदो कुरा त्यो यस्तो कहाँ हुन्छ?
कुरा बुझ्दैन। पिआर भन्नाले यस्तो हुन्छ है फेरि किन आशिष तामाङ पनि जर्मन पहिला बसेको र म जर्मन बसेको हुनाले त्यो हुँदैन।
होइन, उहाँको जर्मनको पिआर छ अरे, त्यो हो कि होइन?
मलाई थाहा।
ठ्याक्क भन्नुहुन्छ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
पिआर भनेको त्यो एउटा कार्ड दिन्छ के, त्यो कार्ड छ।
त्यो कार्ड छ नि त, जर्मन गभर्मेन्टको कार्ड छ, सरकारको कार्ड छ।
म मेरो हस्बेन्ड नै अब जर्मन नागरिक हो त, त्यो मैले त्यो कार्ड त लिनु पर्यो, उहाँलाई भेट्न जानु पर्ने, आफ्नो बुढोलाई भेट्नलाई मैले। तर मसँग मेरो देशको नागरिकता पासपोर्ट छ के, मैले त्यागेको छैन।
होइन, तपाईँको श्रीमान जर्मनको हुनुहुन्छ, जर्मन नागरिक हुनुहुन्छ, मलाई थाहा छ।
हो हो हो,
तपाईँ जर्मन नागरिक होइन,
म होइन।
तर पिआर लिनुभएको छ, जर्मन सरकारको कार्ड लिनु भएको छ।
पिआर अब त्यसलाई चाहिँ अब रेसिडेन्ट पर्मिट कार्ड भन्छ त्यसलाई होइन। अब रेसिडेन्ट पर्मिट कार्ड भनेको कुनै एउटा नागरिक चाहिँ त्यहाँ छिर्नको लागि पर्मिट हो क्या त्यो चाहिँ, त्यो भनेको।
त्यही हो नि त पिआर भनेको। त्यो।